गाडी राख्ने जग्गा त है नि। हो, यो गाडी कसको? ओ भाइ, हालिहाल्नु ल। त्यो बाहिर ग्यान्जामहरू नगर्नु, बाहिरतिर नघुम्नु।
हजुर समक्ष आज हामी एक दुई प्रश्नहरू सोध्न गइरहेका छौँ है। विशेष हिजो तपाईँ धजे क्षेत्रमा पस्नु भएको थियो है, यसको विषयवस्तु के थियो होला?
अच्छा, धजे हाम्रो त कुन जग्गा हो टिकट? बस्ती राङबाङ, बस्ती रानीवनमा एउटा खबर आयो कि त्यहाँनिर पिकनिक पार्टीहरू छ भन्ने हामीलाई खबर आयो। त्यसको भेरिफाई गर्नु त हामी तल गएको थियौँ, भेट्यौँ पनि दुई तिनजना पार्टीहरू, तर हामीलाई देखेर उहाँहरू पहिला नै माथिबाट देखेर चाहिँ भाग्नुमा सफल भयो, हामी कसैलाई केही गर्नु सकेन। त्यो विषयमा चाहिँ हामी तल रानीवन धजे मुन्डाको फेदी होइन, त्यहाँसम्म चाहिँ हामी पुग्यौँ।
अरू कुन कुन विषयमा तपाईँहरूले धजे बस्तीमा निरीक्षण गर्नुभयो?
अच्छा, धजे बस्तीमा अर्को बेलुकासम्म हामी त्यहाँ गएको चाहिँ त्यहाँ अलिकति कम्प्लेन आयो कि गाडी घोडा जताततै चल्दैछ भन्ने। र आज त्यहाँदेखि त्यहाँ धजे बस्तीमा चाहिँ हामीले अलिक स्ट्रिक्टली कारवाही गरेको छौँ। हाम्रो एउटा सिभिक बहिनीहरूलाई राखेर, सिभिक पुलिस राखेर त्यहाँनिर हामीले अहिले दिनरात खटाउँछौँ। यो अन्नेसेसरी गाडीहरू चाहिँ हामी टोटली अहिले चाहिँ बन्द गरेको छौँ। र राति पनि हाम्रो पहल चल्दैछ, पेट्रोलिङ चल्दैछ। अन्नेसेसरी गाडी जुन सिलगढी भएर आउँदैछ, त्यो हिजो एउटा सानो कुरा भयो। त्यो विषयमा हामीले हिजो दिन मैले चाहिँ एकदम डरलाग्दो स्ट्रिक्टली पहल गरेको छु, सुरु गरेको छु।
आजभोलि सडकहरूमा आजका युवा जमातहरू विशेष गरेर है, उहाँहरू यो सामाजिक दूरत्व अर्थात् यो सोसियल डिस्टेन्स भन्ने कुरालाई अलिक उल्लङ्घन गरेको देखिँदैछ है। यसमा तपाईँहरू तर्फबाट के कस्तो पहल गर्नुहुँदैछ?
यो चाहिँ अब यो हामीले अस्ति दिन भन्दै आएको छौँ सबैलाई। अब यो त अब जनतालाई थाहै छ, अहिले त अब सोसियल डिस्टेन्स त मेन्टेन गर्नैपर्छ। र पनि अब कतिवटा अटेरी गरेर बाहिरतिर निस्केर पाँच छजना, चार पाँचजना ग्रुप भएर हिँड्दैछ। यसलाई हामी कानुनी कारवाही, डरलाग्दो कानुनी कारवाही गर्दैछौँ। र आज यही विषयमा हामीले माइकिङ पनि गर्नेवाला छौँ। जनता जागरुक अवेरनेसको लागि माइकिङ पनि आज हामी धजे, मगरजुङ, नागरी,
नागरी आउटपोस्टदेखि तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ माइकिङ गर्दै?
माइकिङ गर्दा हामी मगरजुङ टी र हाम्रो के भन्छ जग्गा, मगरजुङ टी, अप्पर लोवर दुई जग्गा नै हामी माइकिङ गर्नेछौँ र त्यस पश्चात हामी धजे पनि लाग्नेछौँ र एभन ग्रुपमा हामी सब यो माइकिङ गर्ने। त्यही ग्रुपिजम यो ठुलो विषय भएर आएको छ अहिले, जताततै बाटोमा डुलिरहेको छ केटाकेटीहरू र यसलाई नै अलिकति स्ट्रिक्ट गर्नलाई हामी गर्दैछौँ।
हुन्छ।